कारण म यहाँनिर पढ्नेछु। म यो पहिलो सामुएलको 1 अध्यायको म यहाँनिर 3 अध्याय 1 को 3 पददेखि म यहाँनिर पढ्नेछु है। एल्कान वर्षेनी सिलोमा सर्वशक्तिमान परमप्रभुको आराधना गर्न र बलिदान चढाउन आफ्नो सहरबाट उक्लेर जाने गर्थे। त्यहाँ एलीका दुई छोरा होप्नी र पिनहास परमप्रभुका पुजारी थिए। बलिदान चढाएको दिन एल्कानले आफ्नी पत्नी पिनहास र यिनका सबै छोराछोरीहरूलाई भेटीको भाग दिन्थे, तर हन्नालाई दोबर भाग दिन्थे, किनभने एल्कानले तिनलाई प्रेम गरे र परमप्रभुले तिनको गर्भ रोक्नु भएको थियो। तिनका छोराछोरी नभएका हुनाले हन्नाको सौताले तिनलाई दुःख दिने र खसालेर कुरा गर्ने गर्थिन्। साल सालै यस्तो हुन्थ्यो, जब हन्ना परमप्रभुको भवनमा जान्थिन्, तिनकी सौताले तिनलाई रुवाएर नखाने बनाउन्जेल इख्याउँथिन्। तिनका पति एल्कानले तिनलाई भन्थे, हन्ना, तिमी किन रोइरहेका छौ र केही पनि खाँदैनौ? तिमी किन यति दुखित हुन्छौ? के म तिम्रो निम्ति 10 जना छोराछोरीहरू भन्दा पनि बढ्ता छैन र? एकपल्ट सिलोमा तिनीहरू खानपान गरिसकेपछि हन्ना उठिन्। त्यस बेला पुजारी एली परमप्रभुको मन्दिरको ढोकाको छेउमा आफ्नो आसनमा बसिरहेका थिए। हन्नाले मनमा ठूलो पीरसहित रोएर परमप्रभुसित प्रार्थना चढाइन्। हन्नाले यी कुरा भनेर भाकल गरिन्, हे सर्वशक्तिमान परमप्रभु, यदि तपाईँले मेरो दुःख बुझेर ममाथि कृपा दृष्टि गर्नुभयो र मलाई सम्झनुभयो अनि यदि तपाईँले मलाई भुल्नु भएन र एउटा बालक दिनुभयो भने म त्यस बालकलाई त्यसको जीवन प्रान्त परमप्रभुमा अर्पण गर्नेछु र त्यसको कपालमा कहिल्यै छुरा लाग्ने छैन। तिनले धेरै बेरसम्म परमप्रभुको सामु प्रार्थना गरिन्। एली तिनका ओठ चलेको देखे। हन्नाले मनमा नै प्रार्थना गरिरहेका थिए अनि तिनको ओठ चले तापनि स्वर चाहिँ सुनिँदैन थियो। एलीले तिनलाई मातेकी स्त्री हो भन्ठाने। अनि उनले तिनलाई भने, तिमी कहिलेसम्म यस नसामा रहन्छौ? मात त्यागिदेऊ। तिनले जवाब दिए, यस्तो होइन मेरा प्रभु, म ठुलो पिरमा परेको स्त्री हुँ। मैले कुनै मात पिएको छैन। म त परमप्रभुको सामु मेरो मनको दुःख पोखिरहेको छु। हजुर मलाई यस्तो निच नठान्नुहोला। मेरो दुःख र कष्ट ज्यादा भएको कारण प्रार्थना गरिरहेछु। एलीले भने, शान्तिसित जाऊ अनि इस्राएलका परमेश्वरले तिमीले उहाँसित मागेका कुरा तिमीलाई दिउन्। आमेन। अनि यहाँनिर चाहिँ एउटा हामीले यहाँनिर के अरे हन्नाको जीवनमा हेर्नु हो भने चाहिँ उहाँ चाहिँ होइन निसन्तान थिए हन्ना चाहिँ। अनि एकदमै निसन्तान भएको कारणले गर्दाखेरि आज उहाँहरू चाहिँ जेठी कान्छी हुनुहुन्थ्यो है। अनि के अरे जेठी कान्छी भएको कारणले गर्दाखेरि एकजनाबाट चाहिँ आज सन्तान आएको थियो। अनि उहाँसँग चाहिँ सन्तान भएको कारणले गर्दाखेरि अनि हन्नासँग चाहिँ थिएन। अनि एकदमै त्यहाँनिर हेर्ने हो भने चाहिँ हन्नालाई चाहिँ आफ्नो सौताले होइन धेरै त्यहाँनिर खसालेर कुरा गरेको अनि धेरै दुःख दिएको कुराहरू यहाँ हामी पाउन सक्छौँ। अनि जब आज त्यहाँनिर चाहिँ अनि सन्तान नभएको कारणले गर्दा आज उहाँको श्रीमानले चाहिँ एकदमै फेरि हन्नालाई प्रेम गरेको कुरा हामी यहाँ थाहा पाउँछौँ। अनि एकदमै प्रेम गरेर चाहिँ आज त्यो भेटीको भागहरू पनि होइन आफ्नो श्रीमती र बालबच्चालाई दिएको भन्दा दोब्बर भाग आफ्नो श्रीमती हन्नालाई यहाँनिर दिएको हामी थाहा पाउँछौँ। अनि किन भन्दा चाहिँ आज निसन्तान भएको कारणले गर्दा एकदमै उहाँले आफ्नो श्रीमानले चाहिँ एकदमै प्रेम गरेको कुरा, एकदमै वास्ता गरेको कुराहरू हामी यहाँ पाउन सक्छौँ। जब उहाँ निसन्तान हुँदै गर्दाखेरि उहाँको गर्भ रोकिँदै गर्दाखेरि उहाँलाई धेरै पीडा थियो। अनि उहाँलाई आफ्नो सौताले खसालेर कुरा गर्दै गर्दाखेरि यति धेरै उहाँलाई पीडा थियो होइन। अनि त्यति के भन्छ त्यो चाहिँ त्यतिखेरको समयमा चाहिँ एकदमै ज्यादा पीडा, एकदमै ज्यादा पीडा भएको कारणले गर्दाखेरि आज उहाँ चाहिँ उहाँको मनको दुःख चाहिँ कसैलाई पनि पोख्नु भएको छैन। तर न त साथीलाई नै भनेको छ, न त उहाँलाई एकदमै प्रेम गर्ने श्रीमानलाई नै भनेको छ, कसैलाई पनि भनेको छैन। तर परमेश्वरलाई भन्नुभएको छ उहाँको मनको दुःखहरू। आज उहाँले त्यो परमेश्वरलाई भन्दै गर्दाखेरि आज उहाँको स्वरहरू पनि बाहिर आएको छैन। उहाँले चाहिँ एकदमै मनमा नै प्रार्थना गरिराख्नु भएको थियो कि आज उहाँ निसन्तान हुँदै गर्दाखेरि उहाँलाई एकदमै पिर भएको कारणले गर्दा उहाँलाई अब सन्तान चाहिँदै थियो होइन। त्यस कारणले गर्दाखेरि एकदमै उहाँले चाहिँ परमप्रभुमा आज प्रार्थना गरेको छ। अनि उहाँको प्रार्थना चाहिँ आज यति साह्रो शक्तिशाली छ। अनि यहाँनिर हामी हेर्दै गयौँ भने चाहिँ यहाँनिर हामीले हेर्दाखेरि चाहिँ यहाँनिर चाहिँ उहाँले आफ्नो प्रार्थनाको प्रत्युत्तरहरू पाउनु भएको छ। सायद त्योभन्दा अगाडि नै हन्नाले साह्रै धेरै धेरैपल्ट उहाँले सायद प्रार्थना गर्नुभएको थियो होला होइन। अनि उहाँले त्यहाँ प्रार्थना गर्दै गर्नु हुँदाखेरि चाहिँ एकदमै आज साँच्चै नै उहाँले हृदयले प्रार्थना गर्नुभएको थियो। त्यहाँनिर पुजारीहरू थियो होइन, पुजारीहरू थियो। पुजारीहरूलाई पनि आज उहाँले आफ्नो कुरा राख्नु भएको थिएन। आज तपाईँ र म त संसारमा भएको कारणले अलिकति दुःख पीडा ज्यादा भयो भने हामी त छिटो छिटो हामी साथीलाई पनि सुनाउने गर्छौँ, अनि भएन भने हामी मण्डलीमा पास्टरहरूलाई पनि सुनाउँछौँ, अनि भएन भने हामी श्रीमानलाई पनि सुनाउँछौँ, हो कि होइन? तर आज एलीले चाहिँ यहाँ हन्नाले चाहिँ कसैलाई पनि सुनाएको छैन। हन्नाले चाहिँ होइन, न त पुजारीलाई नै सुनाएको न छ, न त श्रीमानलाई होइन, न त कसैलाई नसुनाई उहाँले चाहिँ एकदमै प्रार्थना गर्नुभएको छ। अनि एकदमै उहाँ चाहिँ के पनि हुनुहुन्थ्यो भन्दा एकदमै नम्र हुनुहुन्थ्यो। नम्र भएको कारणले गर्दाखेरि आज कसैलाई केही पनि भन्नु भएन। सायद तपाईँ र म त्यो हन्नाको ठाउँमा हुँदै गर्दाखेरि हुनु भने चाहिँ होइन, हामीलाई त्यस्तो खालको खसालेर कुरा गर्ने मान्छेले हामीलाई खसालेर कुरा गर्यो भने सायद हामी त्यत्तिकै छोड्दैनौँ होला होइन, केही न केही त भन्छौँ। तर आज यहाँ हन्नाले केही पनि भनेको छैन। एकदमै उहाँले चाहिँ परमप्रभुलाई मात्रै भनेको कुराहरू छ यहाँनिर परमप्रभुलाई। अनि एकदमै नम्र, उहाँलाई सौतासँग पनि कुनै पनि उहाँले मुख लाग्नु भएको छैन। अनि श्रीमानलाई पनि उहाँले केही पनि भन्नुभएको छैन। तर जति उहाँलाई पिर हुन्थ्यो नि त्यति नै ऊ परमेश्वरको नजिकतामा गएर प्रार्थना गर्नुहुन्थ्यो होइन। अनि आज तपाईँ र म पनि, हामीमा पनि पिर होला, दुःख होला, हामीसँग पनि समस्या होला। आज हामी साथीलाई नभनौँ, साथीलाई भन्यौँ भने एकछिन सुनिदिन्छ, तर भोलि हामीलाई त्यही साथीले धोका दिन्छ, एकदमै धोका दिन्छ। त्यस कारणले गर्दा आज हन्नाले जस्तै हामी पनि परमप्रभुलाई भनौँ। हुन्छ नि हामीसँग समस्या, विभिन्न किसिमको समस्या हुन्छ, तर हामी एकदमै हन्नाले जस्तै हामी परमेश्वरलाई भनौँ। अनि हन्ना जस्तै हामी सानो मान्छे बनौँ, सानो मान्छे होइन। अनि उहाँ एकदमै सानो होचिएर, एकदमै होचिएर उहाँले परमप्रभुमा प्रार्थना गर्नुभएको छ एकदमै के अरे। अनि अस्ति मैले त्यहाँनिर एउटा के अरे लाजरस थुलुङको एउटा वचन सुनिराखेको थिएँ होइन। अनि त्यहाँनिर चाहिँ त्यो लाजरस थुलुङले एकजना व्यक्तिको विषयमा बोलिराख्नु भएको थियो। अनि त्यो व्यक्तिले चाहिँ एकदमै आफ्नो नानी सानो छँदादेखि नै प्रार्थना गर्नुभएको कुरा, सानो हुँदादेखि नै प्रार्थना गर्नुभएको कुरा। अनि जब आफ्नो नानी सुतेपछि चाहिँ अनि त्यो बुवा चाहिँ यता खुट्टामा आएर घुँडा टेकेर अनि त्यो नानीको लागि प्रार्थना गर्नुहुन्थ्यो अरे होइन। अनि जहिले जहिले एक दिन मात्रै होइन, दुई दिन मात्रै होइन, डेली प्रार्थना, डेली प्रार्थना गर्नुहुन्थ्यो अरे। अनि एक दिन त्यो नानी, त्यो छोरी बढेर ठुलो भयो। अनि बढेर त्यो छोरीले परमेश्वरको सेवाकै गर्ने भएपछि चाहिँ अनि जब उहाँ त सेवाकाईको लागि छोरी त निस्केर गयो, ठुलो भयो। अनि त्यहाँदेखि पछि फर्केर आउँदाखेरि अनि के अरे त्यो छोरीले चाहिँ उहाँको मम्मीलाई सोध्नु भयो अरे कि मम्मी, बाबाले मेरो लागि अझै पनि प्रार्थना गर्नुहुन्छ भनेर सोध्नुभयो अरे। अनि त्यतिखेर त्यो मम्मीले के उत्तर दिनुभयो भने चाहिँ गएर हेर, बेडमा गएर हेर भन्नुभयो अरे क्या। अनि त्यो बुवाले चाहिँ के अरे सधैँ नै त्यो एउटा प्रार्थना गर्ने ठाउँ थियो अरे त्यो बुवाको चाहिँ। अनि त्यहाँ साँच्चै नै त्यो छोरी गएर हेर्दाखेरि चाहिँ के अरे त्यो बुवाले घुँडा टेकेर प्रार्थना गर्नुभएको त्यो के यस्तो म्याट्रेस थियो होला वा डलप के थियो होइन, त्यस्तो चाहिँ यस्तो किचिएर गहिरो भएको थियो अरे गहिरो। त्यो प्रार्थना गर्दा गर्दा नि घुँडा टेकेर प्रार्थना गर्दा गर्दा चाहिँ त्यो बुवाको प्रार्थना गर्ने एरिया नै चाहिँ गहिरो भएको थियो अरे होइन। अनि त्यो बुवाले चाहिँ कतिसम्म प्रार्थना गर्नुहुन्थ्यो होला। अनि जब उहाँको प्रार्थनाको प्रत्युत्तर चाहिँ उहाँले आफ्नो नानीले सेवा गरेको देख्नु पाउनुभयो। अनि आज हामीले पनि कति प्रार्थना गरेका छौँ, तपाईँहरूले कति प्रार्थना गर्नुभएको छ, अनि मैले कति प्रार्थना गरेको छु, त्यो हामी आफै आफैलाई थाहा छ होइन। तर यसको अर्थ चाहिँ हामीले प्रार्थना गऱ्यौँ भने चाहिँ असम्भव भन्ने कुरा चाहिँ केही पनि छैन रहेछ होइन। जसरी त्यो बुवाले आफ्नो नानीको लागि प्रार्थना गरेको थियो नि, आज त्यो उहाँको प्रार्थनाको प्रत्युत्तर चाहिँ आफ्नो नानीले ठुलो एउटा परमप्रभुको काम गरेको देख्न पाउनुभयो र पनि उहाँ प्रार्थनामा कहिले पनि थाक्नु भएन। त्यसरी नै तपाईँ र म पनि आज प्रार्थना गर्ने आमा दिदी बहिनीहरू हामी बन्नपर्छ। जसरी यहाँ हन्नाले प्रार्थना गरेको छ, अनि जब आज आफ्नो सौताले विभिन्न कुरा काट्दै गर्दाखेरि सायद भन्यो होला, मसँग त सन्तान छ, फल्नीसँग त सन्तान छैन भन्यो होला, विभिन्न भन्यो होला नि त्यहाँनिर होइन। म परिवारको ठुलो, किनभने म त आमा भएकी छु, ऊ त भएको छैन भन्यो होला। तर पनि त्यतिखेर हन्नाले परमप्रभुमा प्रार्थना गरेको छ। अनि त्यतिखेर एली पुजारीले के भनेर त्यहाँनिर सोचेको छ भन्दा चाहिँ एउटा मातेकी स्त्री रहेछ भनेर, तिमी कहिलेसम्म यो मातमा रहन्छौ, त्यो मात त्यागिदेऊ भनेर भनेको छ होइन। अनि तर त्यतिखेर चाहिँ उहाँलाई चाहिँ एकदमै दुःख ज्यादा भएको कारणले गर्दाखेरि चाहिँ परमप्रभुमा प्रार्थना गरिराख्नु भएको थियो। अनि त्यतिखेर उहाँले एलीलाई पनि केही भन्नुभएको छैन होइन। मेरो मनको दुःख र कष्ट पीर ज्यादा भएकोले गर्दा मेरो बिन्ती चाहिँ मैले कसलाई पोखाइरहेको छु भन्दा परमप्रभुलाई पोखिराखेको छु। मेरो दुःख ज्यादा भएकोले गर्दा मैले परमप्रभुलाई भनिरहेको छु भन्ने कुरा यहाँनिर एलीले गरेको छ। अनि हन्नाले, अनि जब हामी यसरी नै हामी पनि भन्न सकौँ कि परमप्रभुलाई, हाम्रो दुःख पोख्न सकौँ कि परमप्रभुलाई, हामी कसैलाई नभनौँ। आज हामीले संसारको मानिसहरूलाई भन्यौँ भने हामी धोका पाउन सक्छौँ। त्यस कारणले गर्दा हामी परमेश्वरलाई प्रार्थना गरौँ, परमेश्वरले हाम्रो प्रार्थनाको प्रत्युत्तर दिनुहुन्छ होइन। उहाँले धेरै कुराहरू यहाँनिर भन्दै प्रार्थना गर्नुभएको छ होइन। उहाँले आज यहाँनिर हेर्नु हो भने चाहिँ उहाँले प्रार्थना मात्रै गर्नुभएको छैन, माग्नु मात्रै भएको छैन, उहाँले भाकल पनि गर्नुभएको छ होइन, भाकल पनि गर्नुभएको छ। जब तपाईँले मलाई एउटा बालक दिनुभयो भने चाहिँ त्यो बालकको कपालमा कहिले पनि छुरा लाग्ने छैन होइन, छुरा लाग्ने छैन, किनभने त्यो चाहिँ परमप्रभुको हो। अनि तपाईँले मलाई सम्झनु भएर मलाई एउटा सन्तान दिनुभयो भने चाहिँ त्यो चाहिँ परमप्रभुकै हुनेछ होइन। त्यत्रो उहाँको सायद उमेर कतिको थियो होला होइन, निकै उमेर खानु भएको थियो होला। अनि पहिलो सन्तान पनि पाउँदै गर्दाखेरि पनि त्यही सन्तानलाई पनि परमप्रभुलाई दिनुभएको कुरा छ। दिन सक्छौँ हामी? सक्दैनौँ नि। हामी त एकछिन नानी कता गयो भने ढुक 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 होइन, ढुक ढुक हामीलाई हुन्छ। तर त्यहाँनिर उहाँले के मात्रै भन्नुभएको छ भने, मलाई एकदमै मार्गी बेसी भएर खोकी लागेकोले गर्दा नि मलाई पानी ल्याइदिनुहोस् ल थोरै। अनि के अरे त्यतिखेर चाहिँ त्यहाँनिर चाहिँ उहाँले चाहिँ के भन्नुभएको छ भने, अब त्यो बालक चाहिँ सानो छ होइन, सानो छ, तर के भन्नुभएको छ भने यो बालकले चाहिँ दुध खाइन्जेल मात्रै मसँग रहनेछ, त्यहाँदेखि चाहिँ परमप्रभुकै हुनेछ होइन। दुध खाने बच्चा कत्रो हुन्छ? 2 वर्षको हुन्छ। 2 वर्षको नानी कत्रो हुन्छ? बल्ल हिँड्दै गरेको हुन्छ होइन, सानो हुन्छ। तर मेरो नानी 15 वर्ष पुगोस् अनि मात्र म परमप्रभु कहाँ अर्पण गर्छु भनेर कहिले पनि हन्नाले भनेन। तर के भन्यो भन्दा चाहिँ दुध खानु छोडोस्, दुध खाइन्जेल मात्रै मसँग हुनेछ, त्यहाँदेखि चाहिँ त्यो चाहिँ परमप्रभुको हुनेछ भनेर आज हन्नाले भनेको कुरा हामी यहाँ थाहा पाउँछौँ, देख्छौँ। अनि एकदमै प्रार्थना चाहिँ भरोसाको प्रार्थना गरेको कारणले गर्दा, विश्वासको प्रार्थना गरेको कारणले गर्दा आज त्यो सबै हन्नाको दुःख कष्टहरू बुझेर परमप्रभुले उहाँलाई एउटा सन्तान दिनुभएको छ, जो चाहिँ सामुएल होइन, सामुएल भनेर हामी चिन्छौँ। अनि आज प्रभुले दिनुभएको बालकलाई चाहिँ फेरि पनि उहाँले आफू कहाँ दुध खाइन्जेल मात्रै राख्नु भएको छ। अनि त्यसपछि फेरि उहाँले परमप्रभु कहाँ अर्पण गर्नुभएको छ होइन। अनि हामी याकुबको पुस्तकमा पनि हामी देख्न सक्छौँ। याकुबको पुस्तकले के भन्छ भन्दा चाहिँ तिम्रो विश्वास बिनाको काम बिनाको विश्वास चाहिँ के अरे मृत हो भनेको छ। अनि आज हाम्रो काम बिनाको विश्वास चाहिँ एउटा मृत हो भन्ने कुराहरू हामी यहाँनिर थाहा पाउन सकेका छौँ। धन्यवाद। यसपालि मलाई मार्गीले एकदमै साह्रो पारेको छ।
अनि मृत हो भनेको छ। यसको अर्थ चाहिँ तपाईँ र म चाहिँ हाम्रो काम र विश्वास चाहिँ सँगसँगै हुनु पर्यो होइन। हाम्रो विश्वास पनि हुनु पर्यो र काम पनि त्यति नै हुनु पर्यो, सँगसँगै यो कुरा दुईटा चाहिँ हुनु पर्यो होइन। जब काम बिनाको विश्वास पनि मरुतुल्य हुन्छ, त्यस कारणले गर्दा विश्वास र काम तिमीहरूको सँगसँगै होस् भनेर त्यहाँनिर हामी याकुबको पुस्तकमा पनि पाउन सक्छौँ। अनि आज विश्वास भन्ने कुरा चाहिँ सितिमितिको होइन, अनि चान्चुने होइन। विश्वास भनेको कुरा चाहिँ एउटा हामीले तपाईँ र मैले परमप्रभुलाई गरेको विश्वास चाहिँ सितिमितिको होइन। त्यस कारणले गर्दा हामी परमेश्वरमा भरोसा राखौँ। अनि हामी पनि हाम्रो अपुग कुराहरू होला, हाम्रो अधुरो कुराहरू होला, तर हामी मान्छेलाई नभनौँ होइन, एकदमै हामी परमेश्वरलाई हामी भन्नेछौँ। अनि हामी एकदमै परमप्रभुमा विश्वासयोग्य भएर हामी उहाँमा प्रार्थना गरौँ होइन, विश्वासयोग्य भएर समयहरू बिताउँ। किनभने आज एली पनि एउटा, हन्ना पनि एउटा विश्वासयोग्य भएर उहाँले आफ्नो समयहरूलाई बिताइराख्नु भएको थियो, एकदमै विश्वासयोग्य भएर। अनि एकदमै उहाँ अर्को कुरा चाहिँ के भएर भन्दा नम्र भएर पनि उहाँले आफ्नो समयहरू बिताइराख्नु भएको थियो। अनि एकदमै नम्र भएको कारणले गर्दा आज उहाँलाई परमप्रभुले उहाँको दुःखहरू बुझ्नु भएको छ होइन। अनि एकदमै तपाईँ र म आज हामी प्रार्थना गर्दै गर्दा हामीलाई अल्छी लाग्छ, हामीलाई त के भन्छ 5 मिनट प्रार्थना गर्नु पनि गाह्रो हुन्छ। किनभने हामी सबैजना चाहिँ धेरै जस्तो हामी दिदीबहिनीहरू चाहिँ गाउँमा बस्ने दिदीबहिनीहरू छौँ, हामी खेती किसान गर्ने दिदीबहिनीहरू छौँ। अनि हामीलाई थाक्छ, गल्छ, अनि हामी लामो समय प्रार्थनामा समय बिताउन सक्दैनौँ। तर पनि हामी कोसिस गर्नेछौँ। अनि मात्र हामी हन्ना जस्तै हामी प्रार्थनाको प्रत्युत्तर पाउनेछौँ। अनि हामी अस्ति भिजिट गर्दै गर्दाखेरि अन्त हाम्रो आदरणीय दिदी हुनुहुन्छ निर्मला, अनि हामी पनि साथी साथीमा होइन केही कुराहरू हामी पनि सिकासिक गर्दै होइन, कसैको जीवनबाट हामीले केही कुराहरू सिक्छौँ अनि कसैको कुराबाट केही कुराहरू हामी पनि सिक्छौँ। त्यसरी नै सिक्दै हिँड्ने क्रममा हाम्रो आदरणीय नाना हुनुहुन्छ निर्मला, उहाँले एउटा उहाँको आफ्नो जीवन गवाई भन्नुभएको थियो हाम्रो उहाँ ताङलेपामा। अनि एकदमै त्यो कुराले चाहिँ मलाई पनि छोयो। अनि उहाँले चाहिँ कसरी प्रार्थना गर्नुहुन्थ्यो अरे भन्दाखेरि चाहिँ उहाँको दाजुहरू एकदमै ख्रिस्ट विरोधी भएको कारणले गर्दा, उहाँको माइतीखालहरू ख्रिस्ट विरोधी भएको कारणले गर्दा तर कहिले पनि प्रार्थनामा थाक्नु भएन अरे। उहाँले चाहिँ एउटा नाम लिस्ट बनाएर धेरैजनाको नाम चाहिँ उहाँले एउटा लिस्टमा लिनुभएको थियो अरे। अनि त्यो नाम हेर्दै प्रार्थना गर्नुहुन्थ्यो अरे। अनि लास्टमा चाहिँ उहाँले आफ्नो प्रार्थनाको प्रत्युत्तर उहाँले पनि पाउनुभएको कुराहरू हामीलाई सुनाउँदै हुनुहुन्थ्यो। अनि हामी कतिपल्ट एकचोटि प्रार्थना गर्छौँ र हामी प्रार्थनाको प्रत्युत्तर खोज्छौँ होला होइन, प्रार्थनाको प्रत्युत्तर खोज्छौँ होला। तर आज परमप्रभुले हामीलाई उहाँको आफ्नो ठिक समयमा हामीलाई प्रार्थनाको प्रत्युत्तर दिनुहुन्छ, तर हामी प्रार्थनामा थाक्नु हुँदैन। यहाँ पनि हामीले हेऱ्यौँ भने चाहिँ यो सायद हन्नाको पनि यो चाहिँ अन्तिम प्रार्थना हुनसक्छ। यहाँनिर उहाँले जुन प्रार्थना गर्नु भएपछि चाहिँ यहाँले उहाँले सन्तान प्राप्त गर्नुभएको कुरा हामी यहाँनिर देख्छौँ भने हामी प्रार्थनामा थाक्नु हुँदैन। हामी दिन प्रतिदिन हामी प्रार्थना गर्नुपर्छ अनि लामो समय प्रार्थना गर्नुपर्छ। एक दिन हाम्रो प्रार्थनाको प्रत्युत्तर हामी पाउन सक्छौँ। त्यस कारणले गर्दा आज हन्नाले पनि धेरै लामो समयदेखि उहाँले प्रार्थना गर्नुभएको कुरा उहाँले पाउनु भएको छ होइन। अनि एकदमै मनमा नै प्रार्थना गरेको कुरा आज सायद ठुलो स्वरमा उहाँले प्रार्थना गर्नुभएको भए उहाँको त्यो प्रार्थना सबैले सुन्थ्यो होला, त्यहाँ पुजारीले पनि सुन्थ्यो होला, उहाँको श्रीमानले पनि सुन्थ्यो होला, उहाँको सौताले पनि सुन्थ्यो होला होइन। तर आज स्वर बाहिर ननिकाली एकदमै गुप्तमा प्रार्थना गर्नुभएको थियो। गुप्तमा प्रार्थना गर्नुभएको कारणले गर्दा साँच्चै नै त्यहाँनिर उहाँले आफ्नो प्रार्थनाको प्रत्युत्तर पाउनुभएको छ। हामी पनि गुप्तमा प्रार्थना गरौँ, भनौँ, हामीलाई प्रभुलाई भनौँ हाम्रो समस्या के छ। अनि आज हाम्रो कतिजनाको परिवारहरू बाँचेको छैन होला ख्रिस्टमा, कतिजनाको बाउमाइती बाँचेको छैन होला, आफ्नो आफ्नो कतिजनाको छोराछोरी नै पनि प्रभुमा बाँचेको छैन होला। हामी प्रार्थना गरौँ, प्रभुलाई भनौँ, अनि हामीलाई परमप्रभुले हाम्रो प्रार्थनाको प्रत्युत्तर दिनुहुन्छ। जुन परमप्रभुलाई आज हन्नाले प्रार्थना गरेर उहाँले त्यहाँ प्रत्युत्तर पाउनु भएको छ, त्यही परमप्रभुलाई हामी पनि प्रार्थना गर्नेछौँ है।
अनि परमप्रभुले हाम्रो प्रार्थनाको प्रत्युत्तर दिनुहुन्छ। अनि एकदमै मलाई आज गाह्रो भएको छ, मैले वचन अलिक लामो धेरै अध्ययन गरेर आएको थिएन, तर मलाई बोल्दाखेरि धेरै यो घाँटी खसस भएर नि समस्या भयो, सास परेको परेकै यहाँ खसस भएको भएकै भइरहेछ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूको बिचमा छोटो मैले तपाईँहरूलाई वचन राखेको छु। मैले बिहान प्रार्थना गर्दै थिएँ, प्रभु म च्याङथापु मण्डलीमा गएर म 10 मिनट मात्रै उभिन सकेँ भने चाहिँ आज चाहिँ म चाहिँ धन्यको हुनेछु भनेर प्रार्थना गरिराखेको थिएँ। अनि र पनि म आएर तपाईँहरूको बिचमा म उभिनु सकेँ अनि मैले पाएको जिम्मेवारीहरूलाई मैले उठाउन सकेको छु होइन। अनि बोल्दै जाँदाखेरि कतिपल्ट भुल त्रुटि भयो होला, तपाईँहरूले मलाई क्षमा गरिदिनुहोस् है, परमेश्वरले पनि मलाई क्षमा गर्नुहुनेछ। अनि आज चाहिँ हामी धेरैजना हाम्रो एक तिन मण्डलीबाट पनि श्रीमान श्रीमतीहरू जोडी जोडी आउनुभएको छ, 2-3 जोडी। अनि आज चाहिँ म पनि मेरो श्रीमानसँगै आएको छु। पहिलो कुरा चाहिँ होइन, एकदमै खुसी पनि लागेको छ। अनि हामी कहिले पनि सङ्गतिमा यसरी सँगै हिँडेको छैन, अनि आफ्नो आफ्नो समस्या हुन्छ, त्यस कारणले उहाँको मण्डलीमा सचिव हुनुभएको कारणले उहाँको जिम्मेवारी छुट्टै हुन्छ, अनि त्यस कारणले उहाँ पनि हिँड्नु पाउनु भएको थिएन। अनि आज चाहिँ हामी आउन सकेका छौँ। अनि बिहान त म त सङ्गति आउने कि हस्पिटल जाने, अनि उहाँलाई पनि एकदमै आपत पऱ्यो, अब हस्पिटल लानु कि सङ्गति लानु होइन, त्यतिसम्म भएको थिएँ। तर पनि म आउन सकेँ, परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। अनि विशेष गरिकन मैले एकदमै छोटो समय लिएको छु, तपाईँहरूले मलाई क्षमा गर्नुहोला है। अनि आज चाहिँ लामो समय वचन बोल्ने मन थियो एकदमै होइन, तर मेरो स्वास्थ्य अलिक राम्रो नभएको कारणले गर्दा मैले छोटो समय लिएँ। अनि यो समय फेरि पनि म आजको सेवा सञ्चालिकाज्यूलाई नै म दिन चाहन्छु। धन्यवाद।